येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस् हामी बिहानीमा डिभोसनबाट हेर्नेछौँ। सुरुको प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सुन्दर बिहानीको निम्ति। वचनहरूबाट हामीलाई बुझ्नलाई सहायता गर्नुहोस्, आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन। मत्तीको 3 अध्यायको हामी यो खण्डलाई पढ्नेछौँ, बप्तिस्मा दिने यूहन्नाको विषयबाट। मत्ती 3 अध्यायको 1 देखि 3 पदसम्म पढ्नेछौँ। त्यही समयमा बप्तिस्मा दिने यूहन्ना यहुदियाको उजाड स्थानमा आए र यसो भन्दै प्रचार गर्न लागे, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। किनभने यी तिनै हुन् जसको विषयमा यशैया अगमवक्ताद्वारा यसै भनिएको थियो, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाऊ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ हामी पाउँदछौँ यूहन्नाले चाहिँ अनि पश्चातापको निम्ति उनले अनि त्यहाँ भएका मानिसहरूलाई बताएको कुरा हामी पाउँदछौँ। बप्तिस्मा दिने यूहन्नाले अनि विशेष गरेर पश्चाताप गर भनेर चाहिँ यहाँ भन्नुभएको छ। र पश्चातापको विषयमा हामी हेर्छौँ भने मानिसहरूले कतिपय समयमा यसलाई सामान्य तरिकाले हेर्दछन्, तर बप्तिस्मा दिने यूहन्नाले चाहिँ पश्चातापको बारेमा चाहिँ उनले प्रचार गरेका छन्। त्यसै कारणले गर्दा येशू ख्रीष्टले बप्तिस्मा दिने यूहन्नाको विषयमा भन्दछन् मत्ती 11:11 स्त्रीहरूबाट जन्मेको महान व्यक्ति बप्तिस्मा दिने यूहन्ना जस्तो अरू कोही पनि छैन भनेर प्रभु येशू ख्रीष्टले त्यहाँ भन्नुभएको छ। अनि उनले भन्दछन् कि उजाड स्थानमा कराइरहेको आवाज परमप्रभुको निम्ति मार्ग तयार गर भनेर हामीले यहाँ 3 अध्यायको 3 पदमा हामीले पढ्यौँ। अनि यूहन्नाले चाहिँ अनि मानिसहरूलाई विशेष गरेर पश्चाताप गर्नुपर्छ, पश्चाताप गरेर फर्कनुपर्छ भन्ने कुरामा उनले जोड दिएका छन्। अनि उनले भन्दछन् कि पापको मरुभूमिमा भएकाहरूलाई अनि बप्तिस्मा दिने यूहन्नाले आवाज दिइरहेका छन्, हैन, जसहरूले चाहिँ उनीहरूले बाटो पत्ता लगाएका छैनन्, उनीहरूलाई बाटो थाहा छैन, हैन, कुन बाटो जाने भनेर, हैन, कुन बाटोबाट हामीले कसरी पश्चाताप गर्ने भनेर उनीहरूलाई मार्ग पनि बाटो पनि उनीहरूलाई थाहा छैन। र पापको मरुभूमिमा भएकाहरूलाई चाहिँ यूहन्नाले चाहिँ पश्चाताप गर भनेर भन्दै हुनुहुन्छ। र एउटा विशेष कुरा यूहन्नाले चाहिँ त्यहाँ तिनीहरूलाई चाहिँ त्यो मरुभूमिबाट बाहिर आऊ भन्नु भएन, तर उनले ख्रीष्टको प्रचार गरे। उनले भने कि ख्रीष्ट येशू मरेकाहरूलाई बचाउन अनि हराएकालाई खोज्न आउनुभएको भनेर चाहिँ उनले पश्चाताप गर, विश्वास गर भनेर भन्नुभएको छ। उहाँलाई ग्रहण गर्न तयार हौ, हैन, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नलाई तयार हौ। एकजना व्यक्ति हुनुहुन्छ प्रभु येशू ख्रीष्ट, जसले संसारको पाप उठाइ लैजानुहुनेछ। उहाँलाई विश्वास गर्न, उहाँलाई ग्रहण गर्नको निम्ति चाहिँ तयार हौ अनि उहाँको निम्ति, परमप्रभुको निम्ति चाहिँ बाटो तयार गर भनेर चाहिँ उनले भन्दै हुनुहुन्छ। र बाटो के हो त नि भन्दै गर्दाखेरि यूहन्ना 1:17 हामी पाउँदछौँ, व्यवस्था चाहिँ मोशाद्वारा दियो भने अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा दिएको छ हामीले पाउँदछौँ। त्यसै कारणले बाटो भनेको चाहिँ अनुग्रह र सत्यता नै अनि त्यो बाटो हो जसद्वारा हामी येशू ख्रीष्टलाई हामी चिन्न सक्दछौँ र बुझ्न सक्दछौँ है। अनि पश्चातापको विषयमा अलिकति यहाँ भन्नुपर्दाखेरि अनि हामी आफै जब हामी आफैमा भर परेर हामी आफैले आफैलाई धर्मी ठहराउने कोसिस गर्छौँ भने अनि हामीले साँचो पश्चाताप हामी गरिरहेका हुँदैनौँ है। अनि त्यसै कारणले गर्दाखेरि हामी आफैले आफैलाई धर्मी ठहराउने, आफैले आफैलाई म हुँ केही, म केही हुँ भन्ने हामी सोच्छौँ भने हाम्रो जीवनमा अझै साँचो पश्चातापको आवश्यक छ। त्यही हामी केही पनि होइनौँ है। त्यसै गरी हाम्रो जीवनको मरुभूमिमा जस्तो जीवनमा हामीले परमेश्वरको लागि हामीले मार्ग तयार गर्नुपर्दछ। हाम्रो सुकेका आत्माहरूमा हैन परमेश्वरको निम्ति परमेश्वर प्रवेश गर्नुभएको होस् भनेर हामीले चाहिँ बाटो बनाउनु पर्दछ है। अनि साँचो पश्चाताप भनेको चाहिँ के भन्दाखेरि आफूमा भर पर्ने होइन, हामी आफैमा भर पर्ने होइन, तर र हामी हाम्रो आत्माले हाम्रो प्राणले प्रयास गर्ने कुरा नभइकन परमेश्वरको अनुग्रह र सत्यतामा चाहिँ हामी फर्कनु, उहाँको अनुग्रह र सत्यतालाई चाहिँ स्वीकार गर्नु चाहिँ के हो, साँचो पश्चाताप हो। अनि त्यो कुरा चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ यहाँ बाँडेको कुरा हामी पाउँदछौँ। एउटा मरुभूमिमा कराउनेको आवाज होइन, त्यो कराउनेको आवाज परमप्रभुको निम्ति चाहिँ मार्ग तयार गर, त्यो बाटो तयार गर। त्यो बाटो भनेको चाहिँ परमेश्वरको अनुग्रह र सत्यता हो। र साँचो पश्चाताप भनेको के हो भन्दाखेरि हामी आफैमा भर पर्ने होइन, आफैले आफैलाई धर्मी ठहराउने होइन, तर हामी परमेश्वरको अनुग्रहमा रहेर परमेश्वरको निम्ति हाम्रो हृदयमा आउनलाई मार्ग तयार गर्नु नै के हो, साँचो पश्चाताप हो भन्ने कुरा चाहिँ अनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ यस खण्डमा बताएको कुरा हामी पाउँदछौँ। र पश्चाताप त्यो एउटा यस्तो कुरा हो जसले हामीलाई हामी आफैमा भर नपरिकन परमेश्वरमा भर पर्नु भन्ने कुरालाई जनाउँदछ है। आमेन। परमेश्वरले हामी सबैलाई बिहानीमा आशिष दिनुभएको होस्। जय मसीह।